यसरी स्टेटमेन्टको बिगिनिङ हुन्छ this, that होइन, अनि इटबाट स्टेटमेन्टको बिगिनिङ हुन्छ। Is the first time, second time, third time, fourth time होइन, यसरी भनिराखेको हुन्छ भने जहिले पनि त्यति बेला तपाईँहरूले सब्जेक्ट प्लस ह्याज स्ल्यास अथवा have plus ever plus V3 plus complement भनेको मतलब चाहिँ सिधा एउटा सिम्पल भाषामा भन्न पर्दाखेरि it's to be followed by present perfect tense भनेर बुझ्नुहोस्। केले फलो गर्नुपर्छ अरे? प्रेजेन्ट पर्फेक्ट टेन्सले चाहिँ फलो गर्नुपर्छ। पिपिटी भनेर लेख्दै मैले प्रेजेन्ट पर्फेक्ट टेन्सले फलो गर्नुपर्छ। कति बेलाको सिचुएसनमा भन्दाखेरि यदि स्टेटमेन्टको beginning this is the first time, this is the second time, this is the third time, this is the fourth time, this is the fifth time, this is the 10th time भनेर कुनै पनि स्टेटमेन्टको बिगिनिङ हुन्छ, आँखा चिम्लेर तपाईँहरूले के लाउन पर्यो? प्रेजेन्ट पर्फेक्ट टेन्स है। यो कुराहरू सम्झिन पर्यो। This is another aspect, यो अर्को एस्पेक्ट भयो। ल, क्वेसन यसरी सोध्छ, टियु 2074मा एकचोटि सोधेको पास्ट क्वेसन हो, तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर अप्लाइड साइन्सेसतिरै सोधेको हो यो है। This is the first time I dash in the class भनेको छ। अप्सन एमा टिच, अप्सन बीमा have टट, अप्सन सीमा छ I am teaching, option डीमा छ टट हो। अब तपाईँ हामीलाई यहाँ के लाग्छ भन्दाखेरि sir I teach in this class पनि मिल्छ, why not, किनभने आई भएपछि सिङ्गुलर सब्जेक्ट, तर यसले चाहिँ प्लुरल भर्ब एग्री गर्छ, त्यो भएर हामीले टिच युज गरिरहेको हुन्छौँ। अप्सन बीमा have टट भनेको छ, whether it may be right or wrong, let's see होइन। अर्को भनेको I'm teaching, यो पनि मिल्छ, why not, किन मिल्दैन है, आई आएपछि एम नै युज हुन्छ, टिचिङ पनि मिल्छ। अप्सन डी पनि मिल्छ, आई टट, किन भन्दाखेरि सिम्पल पास्टमा भन्न पऱ्यो भने त it is also possible. यो चारवटा दिएको अप्सन चारैवटा मिल्छ कि तपाईँहरूले सब्जेक्ट भर्ब एग्रिमेन्टलाई मात्रै आधार मानेर कोही चाहिँ क्वेसनमा चाहिँ अप्सनलाई टिक लाउन खोज्नु भयो भने, because किन भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्टको पर्सपेक्टिभबाट यो क्वेसन आएकै होइन, तपाईँले त्यो एङ्गलबाट सोधेकै होइन, यो भनेको टेन्सको एस्पेक्ट्सबाट तपाईँलाई प्रश्न सोधिराखेको छ हो। यो टेन्सबाट सोधेको, यो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट सोधेको, यो क्वेसन ट्यागबाट सोधेको, यो कजेटिभ भर्बबाट सोधेको, यो चाहिँ एफर्मेटिभ एन्ड नेगेटिभ एग्रिमेन्टबाट सोधेको भनेर यसरी आइडेन्टिफाई गर्न, सर्कल आउट गर्न, पोइन्ट आउट गर्न सक्नु भएन भने चाहिँ गाह्रो हुने हो। अब तपाईँको दिमागमा के स्ट्राइक हुन पर्यो भन्दाखेरि it is the first time, this is the first time होइन, यो मेरो पहिलोचोटि हो हजुरहरूलाई कक्षामा आएर पढाएको भन्नुहुन्छ नि तपाईँहरूले होइन र। यो मेरो पहिलोचोटि हो तिमीसँग यति राम्रोसँग कुरा गरेको भन्नुहुन्छ। गरेको को आइसकेपछि एको एका एकी आइसके पछाडि जहिले पनि पर्फेक्ट टेन्स युज गरिन्छ होइन। नेपालीमा पनि पूर्ण के भनिन्छ, पूर्ण वर्तमान काल भन्नु पर्यो, अपूर्ण वर्तमान काल भन्नु पर्यो होइन। यसरी तपाईँ हामीले तिनवटा खालको पढ्दै आएको हो नि है। यदि कसैलाई थाहा छ भने मलाई एकैछिनमा माइक अनम्युट गरेर भनिदिनु होला है कति खालको हुन्छ भनेर। त्यो भएकोले गर्दाखेरि यो स्टेटमेन्टहरू अब इङ्ग्लिसमा चाहिँ रुल बनाइएको छ, this is the first time, it is the first time, that is the first time, second time भनेर आउँछ भने जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्न पर्यो। इभन अरू अप्सनहरू मिलेको जस्तो देखिए तापनि हुन्छ भनेर तपाईँले जिकिर गरे तापनि अथवा कसैले भने तापनि यो कन्डिसनमा चाहिँ हामीले जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ भनेर the appropriate answer is के हुने भयो? अप्सन बी है। This is the first time I have taught in the class. मैले यो काहीँ तपाईँहरूले प्र्याक्टिस गर्ने सेटहरूमा अथवा बुकहरूमा चाहिँ I'm teaching भनेर लगाइदिएको जस्तो लाग्यो, that is grammatically incorrect है। रुलले यो भन्छ अनि त्यहाँनिर चाहिँ I'm भन्दै हुँदैन है। So that this is the first time I have taught in this class, यो मेरो पहिलोचोटि हो हजुरहरूलाई यो कक्षामा पढाएको भन्नुहुन्छ नि होइन, गफ लाउनुहुन्छ अथवा त्यसरी हामीले एक्सप्रेस गरिराखेका हुन्छौँ। यो पहिलोचोटि हो मैले फिल्ड भिजिट गरेको, एको आइराखेको छ त्यहाँ अन्तिममा, त्यो भएर त्यो कन्डिसनमा हामीले जहिले पनि पर्फेक्ट टेन्स युज गर्ने। Are first time I dash you भनेको छ। अब यहाँनिर हेर्ने, अब यहाँ पनि अप्सनहरू सबै मिल्ला जस्तो हुन्छ, तर अब हामीले मैले भने यो एस्पेक्ट तपाईँले थाहा पाउनै पर्छ। This is the first time I have ever seen such a beautiful girl भने जस्तो। अब यहाँ किन युज भयो भन्दाखेरि यहाँ स्टेटमेन्टको beginning this is the first टाइमबाट सुरु भएको छ है। This is plus the first time, the second time भनेर आउँछ भने जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स। अब similarly it is the first time I dash you भनेको छ। It is the first time I have advised you, I am advising you, I will advise you, I will have advised you हो, यसरी आउँछ। भनेको मतलब तपाईँहरूले it is the first time भनेर आइसके पछाडि तपाईँहरूको दिमागमा केही पनि हुन भएन। यसले के अरे प्रेजेन्ट कन्टिन्युस टेन्स लिन्छ अथवा फ्युचर टेन्स लिन्छ, फ्युचर पर्फेक्ट टेन्स लिन्छ या अरू कुनै टेन्स लिन्छ भनेर तपाईँहरूको दिमागमा राख्नै भएन। किनभने मिल्न त यहाँ सबै मिलेको छ, नमिल्ने यहाँ कुनै पनि छैन। चारैवटा अप्सन सब्जेक्ट भर्ब एग्रिमेन्टको पर्सपेक्टिभबाट मिल्छ, बट हाम्रो एस्पेक्ट्सहरू मिलिराखेको छैन यहाँ है।
त्यो भएकोले गर्दाखेरि "This is the first time I am advising you" भनेर तपाईँले कहिलेकाहीँ गाली गर्दा, यो मेरो पहिलोचोटि हो, तँलाई सम्झाइराखेको छु, सम्झाइराखेको छु, त्यहाँ राखेको छु भनेर आइरहँदाखेरि त सम्झाइरहेको छु भन्नु पऱ्यो नि त नभए। तर सम्झाइराखेको छु भनेर त्यहाँ एको आइसके पछाडि त पर्फेक्टमा जानु पर्यो। भन्दाखेरि सुन्दाखेरि त मिठास छ, ठिक छ, मिल्यो भन्ने नै भनिन्छ, but that is grammatical incorrect. अर्को के छ? "It is the first time I will advise", यो मेरो पहिलोचोटि हुनेछ, तिमीलाई सम्झाउने छु, यसरी भन्न पाइयो, नेछु आउनु पऱ्यो। So it is grammatical incorrect है। सबै नेपालीमा त्यसरी कन्भर्ट गरेर त पोसिबल हुन्न, and that is incorrect too. त्यो त्यति करेक्ट पनि हुँदैन। बट मैले तपाईँले प्र्याक्टिकली चाहिँ यसरी पनि तपाईँहरूले सोच्न पऱ्यो, यसरी तपाईँले फिडब्याक लिन पऱ्यो ब्रेनमा। त्यो भएकोले गर्दाखेरि यो विल पनि हुँदैन, I will have advice पनि हुँदैन, I am advising you पनि हुँदैन। So the appropriate answer is "It is the first time I have advised you." यो मेरो पहिलोचोटि हो तँलाई सम्झाएको भन्नुहुन्छ नि, अथवा यो मेरो पहिलोचोटि हो तिमीलाई सम्झाएको भनिन्छ, स्टेटमेन्ट कम्प्लिट गरिन्छ। सम्झाएको, एको आयो अन्तिममा भन्ने बित्तिकै त्यो के हुन्छ? पर्फेक्ट टेन्समा हो, होइन? पूर्ण वर्तमान काल। So that in this way we have to identify. Subject plus is are भनेको यो बी अक्सिलरी भर्बको कुरा छ, plus the superlative degree followed by subject has plus ever plus V3 complement भनेको प्रेजेन्ट पर्फेक्ट टेन्सले फलो गर्नुपर्छ यो कन्डिसनमा पनि भन्न खोजेको। सुपरलेटिभ डिग्री भनेको बुझ्नुहुन्छ? मैले एडजेक्टिभ पढाउन बाँकी छ। पोजिटिभ डिग्री, कम्पेरेटिभ डिग्री र सुपरलेटिभ डिग्री हुन्छ एडजेक्टिभ्सको फर्म्सहरू। जस्तै हामीले भर्बको पाँचवटा फर्म हुन्छ भने जस्तै एडजेक्टिभको तिनवटा फर्महरू हुन्छ, पोजिटिभ डिग्री अथवा पोजिटिभ फर्म, कम्पेरेटिभ फर्म र सुपरलेटिभ फर्म हुन्छ, होइन? गुड, बेटर, बेस्ट भन्छौँ, होइन? टल, टलर, टलेस्ट भन्छौँ है। स्मल, स्मलर, स्मलेस्ट भन्छौँ। They are the superlative, they are the degree of what? Adjective. एडजेक्टिभको डिग्रीहरू तिनीहरू हो। यस्तो कन्डिसनमा पनि तपाईँ हामीले के युज गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सले फलो गर्नुपर्छ। यदि कुनै पनि अगाडिको स्टेटमेन्ट अथवा अगाडिको चाहिँ तपाईँको एउटा क्लज चाहिँ सब्जेक्ट प्लस सुपरलेटिभ डिग्री आउँछ भने त्यो पछाडि फलोड हुने चाहिँ क्लज भनेको अथवा कुनै पनि स्टेटमेन्ट भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा हुनपर्छ भन्ने रुल हो यो। यो पनि हेर्ने, सम्झिनु पर्यो, यो पनि अर्को एस्पेक्ट हो। एक्जाम्पलमा छ, "You are the most beautiful lady I have ever seen in my life", होइन? तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ नि, कस्तो मैले जिन्दगीमा पहिलोचोटि अथवा कसैलाई भन्नुहुन्छ भने पनि त्यो खालको सेन्समा हामीले भनिराखेको भइन्छ, होइन? "Janak is the talented guy I have ever known", होइन? The talented भनेको के छ? सुपरलेटिभ डिग्री छ। अर्को भनेको यहाँ के छ? The most beautiful भनेको, the most भनेको के भयो? सुपरलेटिभ डिग्रीलाई रिप्रेजेन्ट गर्छ, ब्युटिफुल भनेको एडजेक्टिभ भयो। हामीले पढ्छौँ है एडजेक्टिभ पनि। अर्को छ, "Janak is the talented", the talented भनेको छ, त्यस पछाडि सुपरलेटिभ डिग्री आयो, I have ever नोन भनेको छ। यो भनेको के छ? Present perfect tense. यहाँ माथि पनि के छ? प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। So that in this way we have to identify भनेको यदि सुपरलेटिभ डिग्री आउँछ भने त्यो कन्डिसनमा पनि सामान्यतया हामीले जेनरल कन्डिसनमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ त्यो कन्डिसनमा पनि भनेर बुझ्नु पर्यो। यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ। अर्को एस्पेक्ट के छ भन्दाखेरि subject plus had slash had plus V3 plus complement followed by since plus subject plus simple past भनेको यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले ख्याल गर्नुहोला, यो पनि एकदम पपुलर क्वेसन हो। सब्जेक्ट प्लस यहाँ भनेको के छ? प्रेजेन्ट पर्फेक्ट टेन्स है। यो सम्झिनु पर्यो, present perfect tense, and it should be generally followed by since plus subject plus simple past अथवा सब्जेक्ट प्लस V2 भनेको सिम्पल पास्ट हो। भनेको मतलब के छ भन्दाखेरि अब यो भनेको चाहिँ प्यारलिजमको काउन्टरएक्ट गर्ने एउटा ग्रामेटिकल स्ट्रक्चर पनि हो। भनेको मतलब एउटा प्यारलिजम भन्ने टपिक छ, च्याप्टर छ, त्यसले चाहिँ सामान्यतया के भन्छ भन्दाखेरि यदि अगाडिको स्टेटमेन्ट यो सिन्स, फर, येटहरू भनेको जे जति नै गफ लाए पनि they are the in examples of conjunction, कन्जक्सनको example पनि हो है। टाइम एडभर्बियल पनि भनिन्छ त्यो अर्को पर्सपेक्टिभबाट कुरा गर्न पर्दाखेरि। भनेको मतलब के हो भन्दाखेरि जस्तै एउटै मान्छेको दुईवटा फिचर्स भने जस्तो हो अथवा दुई वा दुईभन्दा बढी फिचर्स भने जस्तो हो। कुनै पनि देशको प्रमुख प्रधानमन्त्री पनि हुनसक्छ। प्रधानमन्त्री कसरी भएको हुन्छ भन्दाखेरि त्यो संसदीय व्यवस्थाबाट कुरा गर्दाखेरि त्यो जनताले चुनेर सांसद भएर अगाडि बढेको हुन्छ, अनि सबै सांसदको रूपमै हुन्छ अथवा पार्टीलाई लिड गरिरहेछ भने पार्टी अध्यक्ष पनि हुनसक्छ, होइन? भनेको मतलब त्यही खालको पर्सपेक्टिभबाट मेन काम गर्न पर्दा सिन्स भनेको कन्जक्सन पनि हो, सिन्स भनेको टाइम एडभर्बियल पनि हो, सिन्सले कहिलेकाहीँ प्रिपोजिसनको रूपमा पनि काम गरिराखेको हुनसक्छ, फर पनि कन्जक्सनको रूपमा पनि काम गर्छ, फरले प्रिपोजिसनको रूपमा पनि काम गर्छ रिजनिङ पोर्सनको रूपमा पनि काम गरिरहेको हुन्छ है। अब मैले के भन्न खोजेँ भने प्यारलिजमले चाहिँ के भन्छ भन्दाखेरि सामान्यतया यदि प्रेजेन्ट टेन्समा छ कुनै पनि स्टेटमेन्ट है, जोइन गर्ने कुरामा प्रेजेन्ट टेन्समा छ भने पछाडिको कुरो पनि प्रेजेन्ट टेन्समै हुनपर्छ, पास्टमा छ भने पास्टमै हुनपर्छ, सिम्पल पास्ट भने सिम्पल पास्ट, अर्को के अरे प्रेजेन्टमा छ भने प्रेजेन्टमा भनेर कुरा गरिन्थ्यो। तर कतिपय कन्डिसनमा बिफोर र आफ्टरलाई हेर्ने हो भने that is impossible होइन। बिफोर आफ्टरको कन्डिसनमा त्यो कुरा हुँदैन। त्यहाँ इभेन्ट अथवा एक्सनलाई हेरेर पास्टको पास्टलाई हामी पास्ट पर्फेक्ट टेन्स युज गर्ने अनि त्योभन्दा पछाडिकोलाई सिम्पल पास्ट युज गर्नुपर्छ भन्ने रुलहरू आउँछ। अब भनेको मतलब जहिले तहिले त्यो कन्डिसनहरू मात्रै फलो हुँदैन, कतिपय केसमा प्यारलिजमलाई फलो गर्नुपर्ने हुन्छ, कतिपय कन्डिसनमा चाहिँ हामीले फेरि यस्तो स्पेसिफिक रुलहरूमा बेसिस भएर काम गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यदि सिन्स फरहरू आउँछ, सामान्यतया सिन्सहरू आउँछ भने त्यति बेलाको कन्डिसनमा हामीले subject plus V2 form use गर्नुपर्छ भनेर बुझ्न पर्यो। अब इक्जाम्पल हेरौँ, त्यस पछाडि अगाडि बढौँ है। जस्तै "It has been 5 years since she pass MEd" भनेको छ है। मास्टर इन एजुकेसन गरेको चाहिँ 5 वर्ष भइसक्यो भनेको छ। भनेको मतलब यहाँ के छ भन्दाखेरि it has been 5 years, यो कति भयो? 5 वर्ष भइसक्यो। यहाँ केले जोइन गरेको छ? सिन्स। अनि सिन्स पछाडि तत्काल के आएको छ? Simple past. भनेको यो भनेको त के भयो? सब्जेक्ट प्लस पास्ट भनेको के छ? भी टू। पछाडिको complement, that is not important. Complement जेसुकै होस् होइन, पास्ट भन्ला, एमएड भन्ला, के भन्ला, बिएससी एजी भन्ला अथवा भेटनरी भन्ला। भनेको मतलब तर हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि it has been 5 years होइन, यहाँ भनेको चाहिँ के छ? प्रेजेन्ट पर्फेक्ट टेन्स छ। प्रेजेन्ट पर्फेक्ट टेन्स र यदि सिन्सको कुरा आउँछ भने इमिडिएटली यो पछाडि आउने कुरा चाहिँ के हुन पर्यो? सिम्पल पास्ट हुनपर्छ भनेर तपाईँ हामीले बुझ्न पर्यो। यो कुरा पनि सम्झिने। अब क्वेसन यसरी सोधिदिन्छ तपाईँहरूलाई, क्वेसन यसरी सोध्छ अनि सर तपाईँले पढाएको जस्तो अथवा कहीँबाट पढेको जस्तो त लाग्दै लागेन, टेन्सबाट क्वेसन आयो लागेन सर हामीलाई भन्नुहुन्छ। क्वेसन यसरी सोधिदिन्छ, हेर्नुहोस् त यहाँ कति कम्प्लिकेटेड तरिकाले सोधिदिएको छ होइन। "Mary has lived in this house since it was built" option एमा छ। अप्सन बीमा छ "Mary has lived in this house before it was built." अर्को छ "Mary has lived in this house after it was built." "Mary has lived in this house all of the above" भनेको छ। हो, कन्ट्रोभर्सीहरू यहाँबाट सुरु हुन्छ कि जस्तै बिफोर it was built होइन, यो बनाउनुभन्दा अगाडिदेखि नै यो घरमा बस्थिन् अथवा बस्थ्यो भन्ने खालको सेन्स एप्रोप्रिएट हुन्छ कि "Mary has lived in this house after it was built"। अब झट्ट हेर्दाखेरि त घर बनाइसक्यो अनि बनाइसके पछाडि बस्यो भन्ने खालको सेन्समा छ होइन। अर्कोले के भनेको छ? बनाउनुभन्दा अगाडिबाट बस्यो भन्ने खालको सेन्समा छ। अब हामीले यहाँनिर के बुझ्न पर्यो भन्दाखेरि हामीले यहाँ सबैको कन्डिसनमा के छ? सिम्पल पास्टलाई नै रिप्रेजेन्ट गरेको छ। It was built, it was built, it was built, सबैले के गरेको छ? सिम्पल पास्ट नै युज भएको छ। तर हाम्रो कन्सर्न भनेको यहाँ के छ भन्दाखेरि आफ्टर र बिफोरहरूको युज सामान्यतया आफ्टर या बिफोर है, जेनरली बिफोर र आफ्टरको युज चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्ससँग बढी युज गर्छौँ, सरी, पास्ट पर्फेक्ट टेन्ससँग बढी युज गरेका हुन्छौँ। अब प्रेजेन्ट पर्फेक्ट टेन्ससँग युज गर्न सकिने भनेको सिन्स हो। यो कुरा चाहिँ सम्झिन पर्यो तपाईँहरूले है। यो रुलले त्यो भन्न खोजेको खास। बिफोर र आफ्टर पास्ट पर्फेक्ट टेन्ससँग युज गरिन्छ। इक्जाम्पल सम्झिनु भएको होला, "The patient had died before the doctor arrived" भनेर त्यो सम्झिन पर्यो होइन। पेसेन्टको मृत्यु चाहिँ डक्टर आउनुभन्दा अगाडि मृत्यु भएको थियो भनेको मतलब त्यसले त पास्ट पर्फेक्ट टेन्समा युज भइरहेको छ। आफ्टरको कन्डिसन पनि त्यही हो होइन र? बिफोर र आफ्टर सामान्यतया पास्ट पर्फेक्ट टेन्समा युज गरिन्छ भने सिन्स भनेको प्रेजेन्ट पर्फेक्ट टेन्सको लागि युज गरिन्छ भनेर तपाईँ हामीले बुझ्न जरुरी छ। अब सेन्टेन्स मात्रै यत्तिकै बोलेर तपाईँहरूले स्टेटमेन्टलाई मिलाउन खोज्नुभयो भने त सबै मिले जस्तो हुन्छ। "Mary has lived in this house after it was built" होइन, बनाइसके पछाडि पनि मिल्छ होइन, घरमा खास बनाइसकेपछि त घरमा बस्ने हो नि होइन। अर्को कन्डिसन भनेको "Mary has lived in this house before it was built", यो घर बनाउनुभन्दा अगाडि नै यो ठाउँमा अथवा यो घरमा बस्दै, कतिपय कन्डिसनमा घरहरू रिनोभेसनको कुराहरू हुनसक्छ होइन, मर्मत सम्भारको कुरा, पहिला टहरो थियो होला, त्यसलाई फेरि मर्मत गरेर ठुलो बनाउला, त्यो पनि मिल्न सक्छ। बट हामीले यसरी मिल्छ, यो पनि राम्रो छ, यो पनि सुइटेबल छ, यसो हेर्दाखेरि मिलेको जस्तो लाग्यो अनि मैले गोलो लाएर आएँ, मिलेछ क्या हो भन्नुहुन्छ अन्तिममा। कतिपय कन्डिसनमा मिल्छ, कतिपय कन्डिसनमा नमिल्न सक्छ। भनेको मतलब झट्ट पढ्दा, सुन्दा, बोल्दाखेरि मिले तापनि कतिपय कुराहरू नमिल्न सक्छ, त्यो कुराहरू सम्झिन पर्यो। मैले भनेको कुरा त्यहाँ नोट डाउन गर्नु पर्यो है। बिफोर र आफ्टर पास्ट पर्फेक्ट टेन्सको लागि प्रयोग गरिन्छ।
यदि सिन्सको कुरा आउँछ भने सामान्यतया प्रेजेन्ट पर्फेक्ट टेन्सको लागि युज गरिन्छ। यो कुराहरू तपाईँले त्यहाँ नोट डाउन गर्ने, यस्तो कुराहरू कहीँ पनि बुकमा लेखिएको हुँदैन। त्यो कुराहरू चाहिँ नोट डाउन गर्नु पऱ्यो है। क्लास आएपछि यति कुराहरू चाहिँ एक्स्ट्रा मैले यो गर्दैछु भनेर चाहिँ गर्नु पऱ्यो। सुन्ने, सरले भन्नुभयो भन्ने, अनि त्यो मात्रै गरेर भएन है। So the appropriate answer is Mary has lived in this house since it was built. यो बिल्ड भएदेखि, किनभने सिन्सले पोइन्ट अफ टाइमलाई रिप्रेजेन्ट गर्छ नि त। के त्यो कस्तो भन्दाखेरि घर बन्यो, नयाँ घर, नयाँ ठाउँमा घर टक्क बन्यो, घर बनिसकेर तामझाम भयो, त्यस पछाडि चाहिँ पूजापाठ गरेर चाहिँ के गर्यो, सर्यो। त्यो घर बनिसकेपछि ट्याक्कै के गर्न बस्न थाल्यो भन्ने खालको सेन्समा छ। अब घरै नबनाई बिफोरदेखि नै बस्ने खालको सेन्समा अब झट्ट हेर्दाखेरि स्टेटमेन्ट त मिला जस्तो लाग्छ, बट त्यो घरको एउटा पोइन्ट अफ टाइम, घर बनिसक्नु, घर मर्मतसम्म ट्याक्कै भइसक्नु, त्यहाँ ठ्याक्कै बस्नु स्टार्ट पोइन्ट अफ टाइमले सिन्सलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरालाई पनि हेर्न पर्यो।